राज्य पाउँदा पनि चलाउन सक्ने क्षमता त हुनु पऱ्यो नि त। अब अहिले त दिएको भए के हुन्थ्यो? अस्ति गाेर्खाल्याण्ड पाएको भए कतिजना सभासदहरू त मान्छे कुल्चिँदै हिँड्थ्यो, चिन्दैन नि तपाईँहरूले, चिन्थ्यो, कुल्चिँदै हिँड्थ्यो। किनभने हामी तयारी भएको छैनौँ, हाम्रो राजनीतिमा त्यो अभ्यास छैन, हामीलाई पनि अभ्यास छैन। हाम्रा जिल्ला महासचिव आदरणीय सुजेन्द्र राईज्यू, सचिव गोपाल बुढाथोकीज्यू, हाम्रा विधानसभा प्रभारी डाक्टर नकुल छेत्री सर, महिला मोर्चाका हाम्रा महासचिव, जिल्ला समिति महिला मोर्चाका महासचिव दिदी वन्दना राई, विधानसभाका को-कन्भेनर भाइ अरुण प्रधानज्यू, अनि जिल्ला समितिका प्रवक्ता मित्र साकल देवानज्यू, युवा मोर्चाका अध्यक्ष भाइ निरज राई अनि उपाध्यक्ष सुरेन्द्र प्रधानज्यू, हाम्रा कमिसनर तथा वार्ड कमिसनर तथा हाम्रा मण्डल अध्यक्ष दिदी सुषमा नाना, हाम्रा अन्य हाम्रा वार्ड कमिसनरका माननीय दिदीहरू पुनिला दिदी, प्रिया दिदी, हाम्रा माननीय समितिका सदस्यहरू निमन्त तामाङज्यू अनि सन्ध्या दिदी, सम्पूर्णमा हार्दिक नमन टक्राउँदै। र हेर्नुहोस्, म एउटा कुरा चाहिँ स्पष्ट रूपमा के भन्छु भने राजनीतिमा साम दाम दण्ड भेद यो तिनवटैको प्रयोग गरिन्छ भन्छ, गर्छन् पनि, हामीले देख्यौँ पनि, भोग्यौँ पनि। त्यो भोग्नेहरूमध्ये तपाईँहरू पनि हो, म पनि हो। यहाँ जति पनि अनुहारहरू देखिरहेको छु सबैजना हामी भुक्तभोगी हौँ। त्यो सत्ताले, त्यो सत्ताको अहङ्कार अनि आडम्बरले हेपिएको थेचिएको आवाजहरू हौँ नि त हामी, होइन? अनि मलाई चाहिँ वास्तवमा त्यस्तो लाग्दैन। म अलिकति मेरो राजनीति गर्ने तरिका अलिक फरक छ। उसै पनि भारतीय जनता पार्टी आफ्नो लयमा, आफ्नो तरिकामा देशहितलाई सर्वोपरि मानेर, देशहितलाई सिरोपर गरेर सङ्गठनको विस्तार अनि कार्य पनि त्यसरी गर्छ। देशहित भन्नु नै हाम्रो हित, किनभने म भनेको नै देश हो, तपाईँ नै देश हो, होइन? गणतन्त्रमा नेताको मात्रै अथवा चुनिएको प्रतिनिधिको मात्रै हकमा बात चल्छ भने होइन, त्यो गणतन्त्रको साँचो अभ्यास अथवा परिभाषा त्यो होइन। र हेर्नुहोस्, अब वास्तवमा राजनीतिमा हामीलाई कस्तो मान्छे, कस्तो व्यक्तित्वहरूको खाँचो भन्दाखेरि मान्छेलाई मान्छे गर्नुहोस्, मान्छेलाई मान्छे गर्नुहोस् न। होला हाम्रोमा धन सम्पत्ति छैन होला, उनीहरूको जस्तो छैन होला, तर एउटा आत्मसम्मान त छ नि त हाम्रोमा, होइन? आत्मस्वाभिमान छ। हेर्नुहोस्, यो कसैलाई टाइगर बनाएर, कसैलाई हिरो बनाएर गर्ने तरिका नै वास्तवमा त्यो राजनीति पनि होइन। पहाडमा चलेको जुन दस्तुर छ, राजनैतिक दस्तुर, उसै पनि त्यो तरिकाको भएन, माने जनमुखी भइदिएन, जनताको हितमा कामै भएन। अहिले मात्रै आउँदा म लगभग एक घन्टा जति त जाममा परेँ, त्यहाँबाट भाइलाई बोलाएर बाइकमा आएको थिएँ, तपाईँहरू पर्खिराख्नु भएछ भनेर। आउँदाखेरि मैले भाइलाई कुरा गरेँ, हामीले अब अरूलाई त दोष लगाएर भएन, यत्रो साल भाइ यो जाम हामीले के हेऱ्यौँ होला, माने कसलाई आशा गऱ्यौँ होला, कसले आएर यो दार्जिलिङको समस्या, जामको समस्या, महिलाको दुःख, हामीले पनि समस्याहरू भोगिरहेछौँ, यो कसले गरिदिन्छ भनेर हामी आशै भएर बसेको होला। त्यो गर्ने दायित्व त तपाईँ हाम्रो पनि थियो नि त, हाम्रो होइन। आज सत्तामा हुनेलाई मात्रै नदोष्याउँ, कहिलेकाहीँ हामी पनि चुक्यौँ कि आफ्नो कर्तव्य वहन गर्नदेखि कहीँ हामी मात्रै पनि ट्याउ ट्याउ मात्रै गरेर हिँड्यौँ कि होइन र? कुरा त त्यहाँ पनि आउँछ नि त। किनभने जुन समस्या आज तपाईँको गाउँले एउटा कुनै के अरे रिम्बिकले भोगिरहेछ अथवा पैँजोले भोगिरहेछ, त्यही समस्या मेरो गाउँले पनि भोगिरहेछ। म हेर्नुहोस्, योपालि चुनावभन्दा निकै अगाडि जबदेखि जिल्ला समितिको पदभार मलाई दिइसकेपछि म ठाउँ ठाउँ यो भ्रमणतिर निस्केँ। किनभने बुझ्नु पऱ्यो नि त, सबैभन्दा पहिला एउटा नेतृत्व भइसकेपछि पहिला समस्या हेर्नु पऱ्यो, समस्या बुझ्नु पऱ्यो, गाउँको परिवेश बुझ्नु पऱ्यो, प्रत्येक क्षेत्रको ज्ञान हुनु पऱ्यो नि त नेतालाई, होइन? नेतालाई समस्या थाहा छैन भने त समस्या त त्यहाँ उत्पन्न हुन्छ फेरि।
उसलाई लाग्छ यसो हेर्दाखेरि सहर बजार चकाचक चम्किरहेको छ, माने हाम्रो मान्छे सुखमा छ, समस्या छैन भन्ने हुन्छ। त्यसले गर्दाखेरि रिम्बिकको त्यो सुदूर गाउँहरूतिर म पुगेँ, यस्तो कालेबुङको एकदमै जस्तो चाइनाकै बोर्डर छेउछाउतिर, नेपाल के अरे भुटानको बोर्डर छेउछाउतिर त्यो ठाउँहरूतिर पुगेँ। मलाई यति दुःख लाग्यो, मेरो आफैलाई पनि म राजनीतिमा मैले अझै गर्नुपर्ने रहेछ भन्ने लाग्यो। मान्छेको राम्रो ठाउँ एउटा के अरे छाप्रो छैन हौ बर्खा लागेपछि कालोतिर तारपोलिन ओढेर बसेको छ मान्छेहरू। अन्त के गर्यो, यत्रो वर्ष यत्रो लामो सङ्घर्ष गरेर दुई दुईवटा व्यवस्था चलायौँ, नेता फेरियो, त्यहाँ सत्ता फेरियो, पार्टी फेरियो, तर हेर्नु त समस्या त जिउको त्यो छ त अन्त। तर के फाइदा भयो हामीले यत्रो वर्ष गरेको राजनीति, मेरो बाउले गरेको राजनीतिमा त फाइदा देखिनँ केही पनि होइन। आज नेता चाहिँ मजा मजाको महँगो महँगो गाडीमा चढ्नु, ब्रान्डेड लाउनु, आफ्नै मात्रै धन सम्पत्ति यता त्यता विदेशतिर, सिलगढीतिर, दिल्लीतिर थुपार्नु। हाम्रो राजनीतिले त्यति त गरिदियो, त्योभन्दा बेसी उन्नति के गरेर बाटो बनायो भन्छ। म त बाटो त 6 महिनादेखि बेसी बाटो खन्दैन। अब त्यो बाटो के गर्नु हामीलाई? 6 महिना बादमा त्यही समस्या फेरि त्यो बाटो कराइरहेको हुन्छ, फेरि 6 महिना बादमा भिडियो बनाउँदै गरेको हुन्छ हाम्रो मान्छेहरू, जनताहरू, माने बाटो राम्रो बनाइदिएन, कमिसन खायो। हेर्नुहोस्, समस्या जिउको त्यो छ विकासको कुरो, बाँकी गोर्खाल्यान्ड जस्तो पवित्र मागको त कुरै नगर्नु। त्यो सायद हाम्रो नेतृत्वहरूको क्षमतादेखिको बाहिरको कुरो रहेछ। किनभने यहाँको आम बुनियादी समस्याहरू जब आवश्यकताहरू पूर्ण गर्न सक्दैन, सकेन, कहाँ राज्यको कुरा गरेको, त्यो क्षमता नै छैन रहेछ खासमा हाम्रो। माने त्यो विकास नै हामीमा, हाम्रो समाजमा, हाम्रो नेतृत्व र राजनीतिमा भइसकेको छैन रहेछ। अनि मैले के पाएँ भन्दाखेरि अब अरूमा दोष र खोट त देखेको होइन, तर समग्रतामा हेर्दाखेरि मैले हाम्रो राजनीतिमा कहाँ खोट रहेछ भनेर मैले यसो निर्कुल गर्दाखेरि, हुन त म पहिला हाम्रै लोकल पार्टीमा थिएँ, विमल दाजुसँग थिएँ। त्यस समय पनि यो राष्ट्र के अरे भाजपाको जुन नीति छ, राष्ट्रवादी नीति छ, त्यो माथि अब हामी त यसो बेला बेला समय फुर्सद पाउँदा अलिअलि हेर्छौँ, पढ्छौँ हो। जुन पार्टीको आइडियोलोजी थियो, अब अहिले आएर पार्टीमा बसिसकेपछि जे त्यहाँ आइडियोलोजी छ काम त्यसरी नै हुँदो रहेछ क्या। मैले त्यो किताबमा खातामा मात्र छैन कि अफिसको नोटबुकमा मात्र छैन, यथार्थमा त्यसरी नै काम हुँदो रहेछ र गर्नु र गरिनु पर्ने त्यस्तै नै रहेछ। मैले यो राजनीति, यो कुरो त म बारम्बार भनिरहन्छु, पहाडको राजनीति चाहिँ कस्तो हो भन्दाखेरि कसैलाई धनी बनाउने, कसैलाई नेता बनाउँदै, कसैको सम्पत्ति थुपारिदिने, त्यति मात्र भयो हिजोसम्मको राजनीतिमा। तर अब परिवर्तन भयो र म बारम्बार यो जुन राजनैतिक संस्कार कल्चर छ यसको परिवर्तन आउनुपर्छ भनेर भन्ने गर्छु क्या। कतिले बुझ्लान्, कतिले कसरी लिएलान्, किन भन्नुहुन्छ भने भोलिको दिनमा कुनै पनि व्यवस्था आउँदा अथवा मानिलिनुहोस् राज्य नै बनेको खण्डमा पनि चलाउँछ कसले? यही भिडभित्रबाट कसैले, यसको टाउके, यसको मुख्यमन्त्री, अन्य मन्त्री, विधायक कोबाट बन्यो भने चाहिँ यही भिडहरूबाट। माने यहाँ बाहिरबाट को हुँदैन नि त, हाम्रै राजनीतिले बनाएको, हाम्रै राजनीतिक संस्कारबाट हुर्किएकोहरूले नै भोलिको दिनमा त्यो व्यवस्था चलाउने हो। अन्त पहाडको व्यवस्थामा किन परिवर्तन आएन भन्दाखेरि यहाँको राजनीति गर्ने तरिका नै ठिक नहुँदा बिग्रेको रहेछ व्यवस्था। माने सिकाइँदैन काम कसरी गर्नुपर्छ, जनसेवा के हो, आफ्नो कर्तव्य के हो, कसरी गर्नुपर्छ, प्रशासन कसरी सञ्चालन हुन्छ भन्ने हाम्रो जिरो हो। अनि त चुनिएको यत्रो ठुलो पञ्चायत, पञ्चायत प्रधान, समितिहरू, चेयरम्यानहरू अल्टिमेटली कसले चलायो भने त अहिले कसले रन गर्दैछ देखिनु मात्रै हाम्रो देखिरहेछ, तर चलाउनु चाहिँ त्यही पिडिओ कुनैको पञ्चायत सेक्रेटरीहरूले चलाइरहेछ नि। मैले त्यो ज्ञानै भएन हाम्रो, हाम्रो न राजनीतिले सिकायो न हामीले त्यो संस्कार त्यो माहौल नै बनायौँ। तब भोलिको दिन आउने दिनको व्यवस्थालाई, त्यो राज्यलाई चलाउनुको निम्ति हामीले पहिला सुधार, सर्वप्रथम कहाँ सुधार गर्नुपर्ने रहेछ भन्दाखेरि राजनीतिमा। राजनैतिक सङ्गठनले नै यो धरातलबाट नै निस्किएकाहरू भोलिको व्यवस्थामा बस्छ।
अन्त यो सङ्गठनले राम्रो कुरो सिकाएर, किनभने हेर्नुहोस् है, सिक्ने कुरो त मान्छेले मर्नु अगाडिसम्म सिक्नु पर्छ। सास लिँदै गए पनि मान्छेलाई एउटा ज्ञान त पाउँछै हुन्छ। माने मान्छे कसरी मर्दो रहेछ भन्दा त आफू मर्दा थाहा हुन्छ होला, त्यो पनि त ज्ञान हो। मर्नु अघि पनि हामी ज्ञानै लिएर मर्छौँ होला नि त, होइन? अनि सिक्ने कुरा हामीले सिकिरहनुपर्छ, माने यसको कुनै उमेर हुँदैन, एउटा यो उमेरसम्म मात्रै सिक्नुपर्छ भन्ने कुरा होइन। तर अब चाहिँ हामीले हाम्रो राजनीतिलाई शुद्धिकरण ल्याउन, यो राष्ट्रको मूल धारासँग जोड्न के के गर्नुपर्छ त्यो माथि काम गर्नुपर्छ, तब मात्र हामीले सिक्छौँ र त्यो ठाउँमा पुग्छौँ। आज हेर्नुहोस्, आइडेन्टिटी क्राइसिसको कुरा गर्छ हाम्रोहरूले, क्षेत्रीयवादको कुरा गर्छ, तर अलिक फराकिलो नजरले हेर्नुहोस्, भारतवर्षमा अल्पसङ्ख्यक भनेको चाहिँ मात्र गोर्खा होइन, हामी मात्र अल्पसङ्ख्यक होइनौँ। अझ अन्य जातिहरूभन्दा त हामी हाम्रो बहुमत यहाँ बेसी छ। आसाम राज्यमा त्यतिकै छ, प्रायः भारतको प्रत्येक राज्यमा अलिअलि त छौँ हामी। आसामतिर छौँ, उता मणिपुरसम्म छौँ नर्थ इस्टको होइन, मिजोरामतिर छौँ, उत्तर प्रदेशमा छौँ, यता उत्तराखण्डतिर छौँ हामी। तर हाम्रो गराइ गर्ने तरिका यो जम्मै कुरो ठिक नहुँदाखेरि चाहिँ हामीलाई आइडेन्टिटी क्राइसिस भएको रहेछ। अन्त मैले यसो हेरेँ, हुन त अब गाउँमा अलिकति लाटा सुन्दा मान्छे छ भने नि, अलिक हेपिँदा हेप्दा हेपिने मान्छे छ भने त्यो हेपिने मान्छेलाई, व्यक्तिलाई त्यो गाउँमै पनि आइडेन्टिटी क्राइसिस भइहाल्छ। अलिक बदमास भयो भने त हेपिहाल्छ नि त। अन्त हेपिनु भनेको आइडेन्टिटी क्राइसिस हो नि त। अन्त हामी चाहिँ कस्तो भयो भने त्यो राष्ट्रको मेन मुख्य धाराबाट एकदमै अलग्गै भएको छौँ, जम्मै कुरोदेखि अलगै, राजनीतिदेखि पनि अलगै। त्यही भएर देशले किन बुझेन हामीलाई, हाम्रो समस्या किन बुझेन, यो अनुहारलाई किन चाइनासँग र नेपालसँग मात्रै जोडिरह्यो भन्दाखेरि त्यो मूल धारासँग जोडेर हामीले कहिले काम गरेनौँ, हाम्रो नेताहरूले कहिले पनि काम गरेनौँ। तपाईँहरूलाई थाहा छ, हाम्रो पञ्चायत प्रधानहरूलाई थाहा छ, यहाँ यो डिजास्टरको त्यो सामान, रिलिफको सामानहरू आउँछ नि, धोतीहरू आउँछन् होइन त, धोती के के जातिहरू आउँछ अनि यहाँ त चल्दैन त, हाम्रो जातले लाउने धोतीहरू कि दौरा सुरुवाल पठाउनु पर्थ्यो या अन्य कुनै चिजबिजहरू पठाउनु पर्थ्यो। धोती किन आयो भन्दाखेरि चाहिँ हामीलाई, हाम्रो कल्चरलाई हामीले बुझाउन सकेको होइन, उनीहरूले हेपेर पठाएको होइन है, उनीहरूको गल्ती होइन है, उनीहरूले हेप्यो, उनीहरूले यो गर्यो भने चाहिँ हाम्रो रुन्चे बानी हो। अब यो रुन्चे बानी चाहिँ छोड्नुपर्छ हामीले। अलिक छोरा छोरी एउटा गोर्खा जस्तो भएर अलिक उभिनु जान्नुपर्छ, रुएर के पनि हुँदैन। अहिलेसम्म चाहिँ हामी रुइरह्यौँ भने जहिले पनि हामी हात मुनि गरेर मागी मात्र रह्यौँ। हामीले हाम्रो त्यहाँ उपस्थिति कहिले पनि त्यो न राज्य सत्ता र राज्यको राजनीतिमा त्यहाँ दखल गर्न सक्यौँ अथवा न त राष्ट्रिय स्तरमा नै हामीले दखल र सहभागिता गर्न सक्यौँ। र यो एउटा ठुलो कमजोरी छ। यसले गर्दा मलाई चाहिँ के लागेको भने अब हामीले निर्माण गर्नु पर्यो, हामी आफै, हामी बिचको नेतृत्वहरू अब हामीले जन्माउनु पर्यो। अब हुँदैन, मैले भने नि टाइगर is back भनेर पनि हुँदैन, हाम्रो अनि तिम्रो अनि यसले हुँदैन। यो तरिकाले जुन तरिका छ यो फरक तरिकाले गर्नुपर्छ। अब समावेशी तरिकाले गरौँ राजनीति, जम्मैलाई लिउँ, कर्मचारीदेखि लिएर श्रमिकदेखि लिएर ड्राइभर दाजुभाइदेखि लिएर जम्मैलाई लिएर गरौँ। एउटा परिवार जसरी चल्छ त्यही हो, त्यही हिसाबले हामी चलाउँ न। त्यसरी चलाउन सक्दैनौँ, सक्छौँ नि। अन्त आजको दिन कस्तो भयो भने म मेरोसम्म मात्र सीमित भयो। अघि बिचरा पञ्चायत प्रधानले भन्दै हुनुहुन्थ्यो, अब यहाँ पञ्चायत चुनाव बादमा भारतीय जनता पार्टीले पनि थुप्रो सिटहरू जितेका थियौँ, थुप्रोजनाको बिक्री पनि भयो र थुप्रोजनाले ठेकेर अझसम्म बसेको छ। 4-5 वटा बोर्ड त हाम्रोहरूले पनि चलाउँछ। र आजको दिनसम्म जुन जुन बोर्डहरू बसेको छ, इन्डिपेन्डेन्ट बोर्डहरू छ, हामीले कहिले पनि उनीहरूलाई गल्ती गर्नु अथवा त्यो काम फल्लालाई दिए, त्यो कामबाट कमिसन फल्लालाई दिए, स्वतन्त्र रूपले उनीहरूले काम गर्छन्, स्वतन्त्र रूपले काम गर्न पाएको छन् उनीहरूले। बरु सांसद राजु विष्टजीकोबाट थप कोष पाएर 5-5 लाख 10-10 लाख कति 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 पाएर उहाँले बरु त्यसरी काम गर्नुभयो। हामीले कहिले पनि त्यहाँ हस्तक्षेप गरिदिउँ न। त्यो गर्दा के भयो, स्वतन्त्र रूपले काम गर्न पायो अनि ठाउँमा विकास पनि ठिक तरिकाले भयो। माने त्यहाँ बाटो बन्यो भने 6 महिना मात्र खप्ने होइन, अलिक लामो दिगो समयसम्म रहने बाटो बन्यो नि। र यसरी जुन हिसाबले हस्तक्षेप हुन्छ राजनीतिमा, अनि मलाई एउटा मनै नपरेको, अघि कर्मचारीहरूसँग पनि कुरा गरेँ कि यो भिक्टिमाइज के अरे यो ट्रान्सफर हुन्छ नि यो, अरे बाबा आफ्नै हो नि त, उसले मलाई भारतीय जनता पार्टीलाई मन पराएन, भारतीय जनता पार्टीको आइडियोलोजीलाई मन पराएन भने के भयो त? लु नोकल सरलाई मन परेन भने उहाँले अर्को पार्टीको झन्डा थाप्यो, अर्को पार्टीको झन्डा थाप्यो भनेर भिक्टिमाइज गर्नु, अर्को पार्टीको झन्डा थापेर भने मैले के अरे ढुङ्गा हान्नु, बाटो छेक्नु, यो कल्चर चाहिँ चेन्ज गर्नुपर्छ हामीले, यसरी हुँदैन नि। फेरि यो चाहिँ मुखले मात्र होइन, अब हाम्रो कतिजना चाहिँ छन् चिप्ले त चिप्ले, साह्रै चिप्ले छन्, अब के भन्नु, मुखले चाहिँ ठिक्कै पार्छन् तर कर्ममा फेरि त्यस्तो छैन। यस्तो छ नि त, अब मैले आफ्नैहरूलाई चेपेर आफ्नैहरूलाई हेपेर चाहिँ के पाउँछु, पाउनु चाहिँ के पाएको छ हामीहरूले? आफ्नैहरूलाई कुटेर हिजो अस्ति मात्रै दुधेमा त्यहाँ त्यो प्रजातन्त्रको एउटा केटाले हाम्रो बिचरा गाडी धुराको कार्यकर्तालाई रडले हानेर रगत पछि बाँडिदिएछ। ल अब कुटेर चाहिँ पाएछ के लु, कसले मेडल पायो, गोल्ड मेडल कसले पायो, अशान्ति गरेर कसले के पायो, पहाडले के पायो? हामी त पाएन। पहाडले त जति आन्दोलन गर्यो, जति अशान्ति गर्यो, गुमायो, खालि जम्मै कुरो त गुमायौँ हामीले, भएकै कुरो गुमायौँ, आफ्नै अस्तित्व आफै गुमाउन आँटिसक्यौँ हामी त। अहिले त्यसै यो शिक्षा व्यवस्था लथालिङ्गैको कुरा गर्छौँ, त्यसो भएको होइन नि, कहीँ न कहीँ हाम्रो राजनीति त्यसमा दायी छ, हाम्रो नेताहरू त्यसमा दायी छ, बाहिरबाट मात्र आएर गरेको होइन नि। र हेर्नुहोस्, अब यो कुरा जति गरे पनि यो अब इतिहास भन्छ, अब यसलाई छोडिदिउँ। अब चाहिँ हिजोसम्म के भयो त्यो एउटा हाम्रो निम्ति एउटा सिक हो, एउटा पाठ हो। यसलाई चाहिँ लिएर अब कहाँ कहाँ गल्ती गर्नु हुँदैन, किनभने अहिलेसम्म त पहाड बिग्रेको मात्रै छ। अब तपाईँ हाम्रो काँधमा चाहिँ यति ठुलो जिम्मेवारी आइपुग्यो, त्यो बिग्रेको ठाउँलाई बिग्रेकोदेखि निकालेर माथि सतहमा ल्याएर त्यहाँदेखि अझै माथि उक्लिनुपर्छ। माननीय देशका प्रधानमन्त्री माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले एउटा सपना देख्नु भएको छ, जिउँदो सपना भन्छु म। 2047 सालसम्म भारत विश्वको सबैभन्दा समृद्ध अनि शक्तिशाली देश बनाउँछु भन्ने एउटा अटल प्रण गर्नुभएको छ। तर दार्जिलिङ छोड्यौँ भने, दार्जिलिङको कुना काप्चा छोडिनु भनेको के देश छोडिनु होइन? अझ रेलीको कुनै एउटा गाउँ छोडियो, सुदूर गाउँहरू छोडियो, रिम्बिकको कुनै गाउँहरू छोडियो, हाम्रो पोखरीको कुनै गाउँ छोडियो, छोडिएको हो नि त। कहीँ न कहीँ त्यो सपना, त्यो प्रण पुरा नभएको हो नि त। हाम्रो जे कुनादेखि लिएर सहर बजार दार्जिलिङ विकसित हुनु भनेको नै देश विकास हो नि त, होइन? देशको परिभाषा त, देश विकासको परिभाषा त म त त्यसरी बुझ्छु साधारण हिसाबमा। देश विकास हुनु भनेको त दिल्ली मात्रै चकाचक हुनु भनेको त होइन होला। यस्तै ठाउँहरू, यो जामको समस्यादेखि लिएर महिलाको समस्यादेखि लिएर जम्मै हेर्नु त, जम्मै समस्याको निदानदेखि माथि उठेर समस्याको समाधान भइसकेपछि पनि यहाँको आम जनताहरूको जुन जीवन स्तर छ त्यो माथि उठ्नु भनेको नै देश उठ्नु हो। आज श्रमिकहरूले सुख पाउनु, श्रमिकहरूको दैनिक जुन जीवन छ त्यो स्तर उठ्नु भनेको नै के हो? देश उठ्नु हो। त्यति हो, सिम्पल हो परिभाषा, तर त्यसलाई हेर्ने नजरिया चाहिँ सही हुनु पर्यो। र अबको राजनीतिमा हेर्नु, अब यो छुट्याउने खुट्याउने त्यो चाहिँ हामी नगरौँ। अहिले हिजोसम्मले जति गरिदियो गरिदियो, अब ऊ प्रजातान्त्रिकै भए तापनि उसको हक नखोसौँ न भन्छु म। अस्ति एक दुईजना भाइहरूलाई भन्थेँ, भाइ अर्काको घाँस चाहिँ नखोस है भाइ, होला उसको समस्याले हिजो प्रजातान्त्रिक अथवा टिएमसी गर्दै थियो भाइ, पेट भएको थियो नि त, परिवारको पेट भएको थियो नि, पाल्नु त पऱ्यो नि त। त्यति समस्या हामी बुझौँ नि त, सब बुझिदिउँ न त, त्यति बुझ्दा हुँदैन र। अन्त आज हामी सत्ता आयो भन्दा उसको घाँस खोस्नु त भएन नि, त्यो चाहिँ नगरौँ, त्यो चाहिँ पाप हो भनेर भाइहरूलाई सम्झाएँ। अब त्यसरी हेर्नु, समावेशी तरिकाले कोही पनि नमरोस्। हेर्नु, ऊ टिएमसीको होस् कि रातो सिपिएम पार्टीको होस् कि गोजा मोमोको होस् कि जसुकै होस्, उसको हक र अधिकार अब चाहिँ नखोसियोस्, कसैको पनि नखोसियोस्। एउटा सिम्पल उदाहरण नि, रासन बाँड्दा नरेन्द्र मोदीजीले अथवा भाजपा सरकारले, केन्द्र सरकारले सिपिएमलाई चाहिँ नदिई टिएमसीलाई अलिकति, कङ्ग्रेसलाई अलिकति, भाजपालाई अलिक बेसी बेसी दियो भनेको छ। त्यसरी बाँड्छ? बाँड्दैन, सरकार हो नि त, सरकार त सबको सरकार हो नि। यहाँ पो अब बुझेर हो कि नबुझेर हो, कुखुराको चल्ला बाँड्दा पनि धुरियामा घरको धुरीमा झन्डा आयो। र अब गर्ने राजनीति चाहिँ त्यसरी नगरौँ, गरौँ सङ्गठन आफ्नो आफ्नो ठाउँमा छ, तर पाउने हक अधिकारहरू नखोसिदिउँ। माने बाटो पनि कस्तो गर्दो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ विपक्षीको बाटो छ अलिक तलबाट घुमाउँदो रहेछ नि त होइन, त्यसो गर्दा तलबाट घुमाएर बनाइदिँदो रहेछ। नगरौँ न यसरी त, के आफ्नै ठाउँ हो नि त। किन हामी बाँच्दा हाम्रो छोराछोरी पनि बाँच्न पऱ्यो नि, उनीहरूले पनि समाज चलाउनु पऱ्यो, उनीहरूले पनि यहाँ राजनीति गर्नु पऱ्यो। र अब गर्ने राजनीति चाहिँ यतिकै झन्डै माथि उठेर हेर्नुहोस् है। हुन त तपाईँहरू आज कति पुरानो हुनुहुन्छ, अब करण भाइहरू, म त एकदम आशा गरेको भाइहरू अब हेरिरहन्छु, बेला बेला हामी बात पनि गर्छौँ। किन अबको राजनीति भनेको चाहिँ त्यो प्रलोभनमा नपरी एकदमै गाउँ समाज उठाउनु सक्ने त्यो क्षमता व्यक्तिहरूले नै गर्नुपर्छ। किनभने नेता हुनु भनेको त्यागी हुनु हो। वास्तवमा चाहिँ त्याग्नु पर्यो नेताले पनि, नत्यागी नेताले लोभ गर्यो भने के हुन्छ? अहिले जे हुन्छ त्यही हुन्छ। नेताले लोभ गर्यो भने चाहिँ नेताले आफ्नो इच्छाहरू चाहिँ बढाउँदै लग्यो भने के हुन्छ? इच्छा त कहिले पनि परिपूर्ण हुँदैन। मरुन्जेल पनि मान्छेलाई के हुन्छ, मर्दा पनि के अरे त्यो बक्सा पनि सुन्दो होस्, हिरा जडित बक्सा होस् भन्ने इच्छा हुन्छ मान्छेलाई। बेसी इच्छालाई छाडा छोडिदियो भने यो इच्छा यसरी गर्नु हुँदैन। नेताले आफ्नो इच्छालाई कन्ट्रोलमा राख्नु पर्यो, आफ्नो कन्ट्रोलमा बढाउनु हुँदैन। नेता चाहिँ अब लग्जरियस लाइफ जिउने त्यसै अब चाहिँ त्यस्तो मान्छेहरूलाई, त्यस्तो व्यक्तित्वहरूलाई हामीले पनि नेता गर्नु हुँदैन। हामीलाई लाग्छ नेता भनिसकेपछि चाहिँ 10-15वटा गाडीको लस्करमा अलिकति मुस्टन्डीहरू लिएर कडा गऱ्यो भने चाहिँ ए नेता आएछ भन्ने हुन्छ। एउटा झोला भिरेका इमान्दार है नैतिकताको आदर्शको पाठ सिकाउनु भने हामी नेता गर्दैनौँ हौ। फेरि यो मानसिकता हामीले पनि चेन्ज गर्नुपर्छ। अब त्यो tongue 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 नयाँ नयाँ लग्जरियस गाडीमा आएछ, भ्रष्टाचारी आयो भन्नुहुन्छ। अब जनताले सिक्नु पर्यो, जनताले नै हो नि त किनभने अनि यो देश जनताको हो, गणतन्त्र हो त। जनताले चाहिँ के हुँदैन रहेछ त? अन्त यत्रो पैसा खर्च गरेर नजिँदो रहेछ त, किसिम गर्दा नहुँदो रहेछ त। जनताले चाहेको हो नि त यसपालि परिवर्तन त कसले चाहेको हो त? राजनीतिक दलको त हुन्छ आफ्नो आफ्नो वर्चस्व कायम राख्ने त्यो लडाइँ हुन्छ, तर चाहनु त जनताले चाहेर पो यत्रो अनेक थरी गर्दा पनि जनताले जिताएको। त्यसले गर्दा जनताले चाहे पनि हर कुरो सम्भव छ। र अबको नेताहरू चाहिँ यसरी एकदम लामा लस्करमा आउने है, त्यसरी कुनै कतिजना आइ बाटो छ भन्ने टाइपको हुन्छ नि। अब नेता गर्नु हुँदैन हामीले, अब पक्का नेता गर्नु हुँदैन, तब मात्र अलिकति सुधार आउँछ। र तपाईँहरू सम्पूर्णलाई म बधाई दिन्छु, एउटा परिवारमा आएको छौँ र मैले अघि पनि भने हेर्नुहोस्, अब म र मेरो लागि भन्ने हिसाबले नगरौँ। अब पक्का हामी दार्जिलिङ कालेबुङ, मैले अस्ति पनि भने खरसाङ दार्जिलिङलाई नै सोचेर गरौँ होइन र, बिजनबारीलाई नै सोचेर गरौँ, कैँजलीलाई नै सोचेर गरौँ न। किन भनेको कैँजलीमा आएको विकास त कैँजली वरिपरि जम्मै जनताको हो नि त, त्यो एकजनाको हो। कैँजलीमा आएको विकास पाउनुपर्ने सहुलियत कैँजली लगायो भने त त्यहाँकोले जसकोमा जति जति अधिकार छ पाउँछ त। त्यो किन कसैलाई लोभ गरिरहनु पर्यो? मैले किन लोभ गरिरहनु पर्यो? परेन नि त। त्यो सहुलियत आउँदा त भाग त मेरो भागमा त मेरोमा पनि पर्छ त, मेरो परिवारले पाउँछ त। त मैले किन लोभ गर्नु अन्त? राखेर के अरे त्यो ठाउँ नपाउँदा रहेछ कि लुकाउँदा लुकाउँदा फेरि यहाँ स्लिपिङ ट्याब्लेट खाइँदो रहेछ, त्यो थुपारेको पैसा कहाँ लुकाउँ भनेर त्यस्तो टेन्सन भइ भइ सुगर भइ भइ डायबिटिस भएर किन धन थुपार्नु नथुपार्नु हामी चाहिँ। अब काम मैले अघि पनि भने हेर्नुहोस्, जित्नु त जित्यौँ, तर अब जिम्मेदारी एकदमै ठुलो छ है। र अब प्रतिस्पर्धामा नजाउँ पनि अब चाहिँ अबको नेतृत्वहरू अब यसरी अब युवा भाइहरूबाट अथवा गाउँका सचेत जसले केही गर्छु भन्ने दम राख्छ, बिना स्वार्थ बिना लोभ, उनीहरूले नै पाउनुपर्छ अबको नेतृत्व। र व्यवस्थामा ठाउँ पनि त्यस्तैहरूले पायो भने मात्रै के अरे हाम्रो समाज पनि सुध्रिएला, दार्जिलिङ पनि सुध्रिएला। र हाम्रो समाज र दार्जिलिङ सुध्रिनु भने पनि देश सुध्रिनु हो। त्यसरी हेरौँ हामी है। भोलि दिनमा कमसेकम राज्य पाउँदा पनि चलाउन सक्ने क्षमता त हुनु पऱ्यो नि त। अब अहिले त दिएको भए के हुन्थ्यो? अस्ति गोर्खाल्यान्ड पाएको भए कतिजना सभासदहरू त मान्छे कुल्चिँदै हिँड्थ्यो, चिन्दैन नि तपाईँहरूले, चिन्थ्यो, कुल्चिँदै हिँड्थ्यो। किनभने हामी तयारी भएको छैनौँ, हाम्रो राजनीतिमा त्यो अभ्यास छैन, हामीलाई पनि अभ्यास छैन। अब भारतीय जनता पार्टीको त यो कतिवटा सेसनहरू चल्छ, कार्यशालाहरू चल्छ, तपाईँले पनि एटेन्ड गर्नुपर्छ, सिक्नुपर्छ। हामीले आफूले आफूलाई अभ्यासमा, राम्रो कुरोको अभ्यासमा ढाल्नुपर्छ, ताकि त्यही अभ्यास नै हो नि, प्र्याक्टिस नै हो नि, पछि गएर चरित्र निर्माण गर्ने त्यही हो।
त्यो कारणले गर्दाखेरि भारतीय जनता पार्टी त आफ्नो सिस्टममा चल्छ। कतिलाई हतार लाग्ला, हामीलाई फेरि हतार गर्ने मान्छे, हामीलाई चाहिँ आजको भोलि नै रिजल्ट चाहिन्छ। फेरि यहाँ चाहिँ हतार गऱ्यो भने कामै चल्दैन। फेरि माने म आफैलाई पनि भारतीय जनता पार्टीको भित्र जम्मै कुरो सिस्टम काम पद्धति बुझ्न 6 महिना जस्तो लाग्यो। के हो के हो, सुरुमा शक्ति केन्द्र भन्छ, पन्ना प्रमुख भन्छ, मण्डल भन्छ, नबुझ्ने हामी त जिन्दाबाद मुर्दाबाद भन्दै राजनीति गरेको, हामीलाई सिकाएको राजनीति त्यति नै हो। त्यसले गर्दा हेर्नुहोस्, डुबेर जब तपाईँले गर्नुहुन्छ, जब सङ्गठनको भित्री तहसम्म बुझ्नुहुन्छ, तब तपाईँलाई सङ्गठन गर्दा पनि मजा आउँछ। यहाँ तपाईँले कसैलाई चापलुसी चाटुकारिता गरिरहने आवश्यकतै छैन। यहाँ माने म यहाँ 3 वर्षको लागि मात्र हो, यहाँ फेरि प्रपरली डेमोक्रेटिक प्रोसेसमा चल्छ यो पार्टी। फेरि माने अध्यक्ष भयो उसको आजीवन, यहाँ लोकल पार्टी जस्तो होइन नि। लोकल पार्टीको त के हुन्छ, राजै हो नि त, आफ्नो आफ्नो दल आफ्नो आफ्नो राजनीतिक दलको उहाँ राजै हो। कसले निकाल्ने उहाँहरूलाई? अजय दाजु अजय दाजुको पार्टीबाट कसले निकाल्ने? जम्मै संसाधन त उहाँ आफै खर्चिन्छ। अनित दाजु अनित दाजुको पार्टीबाट कसले निकाल्ने? निकाल्छ हो। त्यहाँ चाहिँ अब नाम मात्रै प्रजातान्त्रिक अथवा के के हो, त्यहाँ माने प्रजातन्त्र र गणतन्त्र जस्तो त्यहाँ विषयवस्तु हुँदैन। तर भारतीय जनता पार्टीमा भनेको जति एउटा राष्ट्रको अध्यक्षको अहिले भ्यालु हुन्छ, अधिकार हुन्छ, सम्मान हुन्छ, त्यतिकै एउटा साधारणभन्दा साधारण कार्यकर्ताको पनि हुन्छ। अस्ति देख्नुभयो नि, एउटा उहिले पुरानो कार्यकर्तालाई देशको प्रधानमन्त्रीले ढोग गरिदिनु, देख्नुभयो नि। त्यो सम्मान चाहिँ भारतीय जनता पार्टीमा मात्रै हो। त्यसले गर्दाखेरि सचिवहरूको प्रेसिडेन्टलाई चिप्ले लाउँछु त्यो नगर्दा पनि हुन्छ। तपाईँलाई जे दायित्व छ, सानो दायित्व पायो भने त्यो एकदम मनले इमान्दारितासँग गर्नुहोस्। पार्टीको आफ्नै सिस्टम छ, आफ्नै वाच टावर छ। पार्टीले कसले राम्रोसँग इमान्दारसँग काम गर्छ पार्टीले नै हेर्छ। तपाईँले देखाइरहनु नै पर्दैन, अथवा मैले यो गरेँ भनेर तपाईँले फोटो खिचेर फेसबुकमा हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। तपाईँको रिपोर्टिङ अघि भइसकेको छ पार्टीमा। त्यही कारण त म प्रायः तपाईँहरूले देख्नुहुन्छ म हाल्दिनँ नि, मैले कहाँ के गरेँ भने फेसबुकमा म हाल्दै हाल्दिनँ। बेला बेला आवश्यकता पऱ्यो भने हाल्छु, अन्यथा म हाल्दै हाल्दिनँ। पार्टीको गतिविधि कहाँ के कसो हाल्दिनँ म, किन पार्टीको आफ्नै सिस्टम छ होइन। र अब 3 वर्षभित्रमा पार्टीले फेरि नयाँ अध्यक्ष चुन्छ, राष्ट्रिय लेभलदेखि राज्य जिल्ला हुँदै मण्डल बुथ लेभलसम्म चल्छ त्यो प्रक्रिया। फेरि सुरु सुरुमा त हामीलाई पनि गाह्रो पऱ्यो, पुरानो मण्डलहरूले निस्किनु नमान्ला नमान्ला जस्तो गर्छ, टाइम भइसक्यो हो, कुकुर लिएर आउला होला जस्तो गर्छ, नबुझेर बिचरा साथीहरू कि। अब अहिले त प्रायः सबैजना हामी त प्र्याक्टिसमा छौँ, कतिजना साथीहरू नयाँहरू हुनुहुन्छ। हेर्नु, यो पार्टीमा चाहिँ सबैभन्दा ठुलो हतियार सम्मान पाउनु भनेको नै तपाईँले इमान्दारपूर्वक काम गर्नुभयो भने भइहाल्छ। बाँकी कुरामा हामी अतालिनु हुँदैन। अब अहिले अलिकति यो यहाँको सिचुएसन एकदम अतालिने टाइपको भइरहेछ, यो अतालिनु हुँदैन। अत्तालिएर चाहिँ राजनीतिमा अत्तालिएर चाहिँ चिप्लिन्छ र चिप्लिनु हुँदैन। अबको चाहिँ एकदमै बलियो आधार, बलियो धरातल बनाउँ, ताकि आउने भाइ बहिनीहरू फेरि हामीले मात्र गरेर भएन नि त, हामीदेखि पनि सेकेन्ड जेनेरेसनमा राजनीति गर्नु पऱ्यो नि त। यो त हामीले त हस्तान्तरण गर्नु पऱ्यो, यो जिम्मेदारी, यो त जिम्मेदारी हो, पावर होइन यो चाहिँ। जिम्मेदारी हामीले हस्तान्तरण गर्नु पऱ्यो। त्यति बेला मिले गर्दा सहज रूपमा सबै कुरा मिलेको होस् क्या, मात्रै दोहोरा लान मात्र परोस्। यो जम्मै कुरो खनखान पारेर ढुङ्गा बोकेर वाल लाउनु पर्ने स्थिति त्यस्तो क्या, त्यो फ्रस्ट्रेट हुने खालको जुन अहिले चाहिँ माहौल छ नि, प्रायः जम्मै जनता फ्रस्ट्रेट हो योपालि अहिले। अब समय आएको छ, राम्रो समय आएको छ, त्यसलाई सठिक सदुपयोग गरौँ। हामी पनि त्यो दुरुपयोग गरेर पुरानै कल्चरलाई ल्याएर हाबीजाबी एउटा मान्छेलाई हिरो बनाउने, कसैलाई हिरो बनाउने नगरौँ। किनभने अबको हिरो भने प्रत्येक जनता हिरो हुनुपर्छ। अबको न्याय, अबको जम्मै कुरो प्रत्येक घर घरले पुगोस्। पार्टीको आइडियोलोजी पनि त्यही हो, मेन आइडियोलोजी अन्तसम्म पुग्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्छु, जे जति हुन्छ जति जति सबैजनाले हेर्नुहोस्, फेरि समर्थन गर्ने जम्मैले पोर्टफोलियो पनि पाउँदैन यहाँ त फेरि। तर पोर्टफोलियो पाए तापनि नपाए तापनि म आफै पनि भारतीय जनता पार्टीमा आएर 1.5 वर्ष त कार्यकर्ताको हैसियतले मात्रै काम गरेँ। जिल्ला समितिको म सिधै आएर जिल्ला समितिको सदस्य कुनै के भएको होइन, 1.5 वर्षसम्म म साधारण कार्यकर्ता भएर काम गरेको। मैले जबसम्म हामी त्यो भुइँ मान्छे एज अ क्याडर भएर काम गर्न सक्दैन, एउटा कार्यकर्ता भएर काम गर्न सक्दैनौँ, तबसम्म एउटा इमान्दार कार्यकर्ता, इमान्दार डेडिकेटेड क्याडर मात्रै भोलिको दिनमा गएर एउटा असल नेतृत्व बन्छ। त्यसले गर्दाखेरि सर्वप्रथम यो ठाउँमा उभिए तापनि म आफूले आफूलाई पार्टीको एउटा साधारण कार्यकर्ता मात्र हो भनेर ठानेको छु, बुझ्नुभयो। भोलि दिन म चाहिँ ठुलो, म चाहिँ अध्यक्ष भनेर त्यो आडम्बरलाई म यहाँ आडम्बरको बीजारोपण मैले गरेँ भने त्यो नै बढ्ने हो भोलि, त्यो नै बढेर भोलिको दिनमा मेरो राजनीतिक जीवनको अन्त हुने सुरुवात हो। जुन दिन त्यो आडम्बर अहङ्कारको मान्छेको मनमा बीजारोपण हुन्छ त्यो दिनदेखि उसको पतन सुरु हो। त्यसले गर्दा त्यसलाई यहाँ आउनै दिनु हुँदैन। हामीले आफूले आफूलाई हेर्दा पनि म एउटा कार्यकर्ता मात्र हो भन्ने त्यो उद्देश्य राखेर काम गर्यो भने हामीलाई सहज हुन्छ। र विशेष बेसी त के भनिरहनु, अब राजनीति भन्नाले अब यो तरिकाको राजनीति अबदेखि चाहिँ नगरौँ, अलिकति समाज र आफ्नो जातिलाई पनि हेरेर है, जातिको भलोमा, समाजको भलोमा, दार्जिलिङ पहाडको भलोमा अब हामी काम गरौँ भन्दै तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै र आजलाई भने बिदा पाउँ तपाईँबाट। र भोलिको दिनमा म तपाईँहरूको ठाउँहरूमा पनि प्रत्येक ठाउँमा रिम्बिक, लोधोमा, कैजोले जम्मै ठाउँमा भ्रमण गर्ने नै छु। गरेर त्यहाँ भित्रभित्र कार्यकर्तालाई के सुविधा असुविधा है, हामीले पुर्याउनु पर्ने सहयोगहरू के कसो छ त्यो जम्मै बसेर कुराकानी गरौँला। र तपाईँहरू सम्पूर्णलाई म एकदमै न्यानो फेरि पनि खुल्ला हातले, ठुलो हातले, ठुलो छातीले स्वागत जनाउँदै आजको मेरो यो सम्भाषण चाहिँ मिटिङ अन्त हो। ल हुन्छ। र सभा को अन्त्य गर्न अगाडि चाहिँ हामी राष्ट्रगानद्वारा हामी सभालाई अन्त्य गरौँ भन्ने म तपाईँलाई आग्रह गर्दछु। सबै उठेर हामी राष्ट्रगान गरौँ।
र राष्ट्रिय गान पश्चात यहाँहरूको निम्ति अलिकति खाना अनि पानीको आयोजना गरिएको छ र सँगसँगै हामी यहाँ फोटो सेसन पनि गर्नेछौँ अनि सँगसँगै हामी बसेर खाना पनि खानेछौँ र हामी राष्ट्रगान सुरु गर्नेछौँ। 1 2 3।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे तव शुभ आशीष मागे गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता।
जय हे जय हे जय हे
जय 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 हे।
भारत माता की, भारत माता की, भारत माता की। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। धन्यवाद। र एउटा सानो सूचना म प्रेषित गर्न चाहन्छु। अबदेखि उसो यस समावेशी कार्यक्रम हामी मण्डल मण्डल ग्राम ग्राममै गर्नेछौँ, किनभने हामीलाई यसरी जिल्लासम्म आउनु धेरै खर्च पानीको कुराहरू छ र यदि तपाईँहरूले समावेशी कार्यक्रम राख्नुहुन्छ भने।